देखो न गाइस, देखो, फुलै फुलको बगैँचा। म भर्खर पेट्रोल पम्प आइसक्यो। अब चपचपक भएर फर्किन्छौँ, त्यहाँ काम छ। मेरो बाबु चाहिँ उभिरहेछ ऊ वहाँनिर चाहिँ। हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै पनि हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गरिरहनु भएको छ? म भने सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आज चाहिँ शहीद दिवस है। शहीद दिवसमा चाहिँ यो देश बनाउनका लागि शहीद हुने सम्पूर्ण शहीदहरूलाई सम्झन चाहन्छु है। अनि आज चाहिँ छुट्टी पनि छ, स्कुल अफिसहरू सरकारी, अनि मेरो बाबुको पनि स्कुल छुट्टी छ, त्यही भएर चाहिँ मेरो छोरालाई लिएर म घुम्न आएको छु। यो चाहिँ देखो न गाइस, देखो, फुलै फुलको बगैँचामा तिमी आइदेऊ न भनेर जस्तै फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, रातमा मलाई हेर्दछन् तँलाई ध्रुवको ताराले, यो कान्तिपुरमा सपनाको स्वरमा सम्झो कि प्याराले, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। धन्यवाद गाइजहरू। यहाँ हेर्नु मान्छेको लर्को छ, छोरो बसेर बदाम खाइरहेछ उहाँ बसेर। बच्चालाई एक दिन छुट्टी भयो भने उनीहरूलाई कति आनन्द लाग्छ। मेरो बाबुलाई चाहिँ सधैँ घुमाउन लिएर जान्छु छुट्टीका बेला चाहिँ, अनि फुल इन्जोय गर्छन् बच्चाहरूले, यसरी घुमाउनु पर्छ। हेलो हेलो भनिदेऊ सबैलाई, नमस्ते अङ्कल आन्टी सबैलाई भन ल।
हेलो हेलो सबैजनालाई नमस्कार।
नमस्कार, मिठो मिठो माया छ है अङ्कल आन्टीहरू भन्।
मम्मीको युट्युब च्यानलमा मलाई बोल्न त दिनु। मम्मीको युट्युब च्यानलमा सबैले धेरै धेरै धन्यवादमा
अलिक ठुलो स्वर पारेर। बच्चाहरू बोल्न जान्दैनन् गाइसहरू। सबै अङ्कल आन्टीहरूलाई
मम्मीको युट्युब च्यानलमा सब्सक्राइब गरेरमा 1000 बनाउन सबैजनालाई धन्यवाद।
माया
यो हाम्रो लागि निकै ठुलो कुरा हो। हामीले बिस्तारै बिस्तारै यो गरिकन हाम्रो यो च्यानल बढाउँछौँ र तपाईँहरूले यो हाम्रो 1000 सब्सक्राइबर बन्नु भएकोमा हामी धेरै धेरै खुसी छौँ।
प्रोसेस गरिरहेछौँ। घाममा बसेका छौँ साथीहरू। हिजो अस्ति भन्दाखेरि आज यति धेरै तातो भएको छ, अनि ग्यास भएको छ सबजनालाई। हेर्नु न यस्तरी बस्नु भएको छ सबैजना। रुखहरू त्यस्तै राम्रो, भित्र सफा त्यस्तै राम्रो है। यो सफा र स्वच्छ भएको ठाउँमा चाहिँ मन पनि आनन्द हुन्छ, मनमा पोजिटिभ भाइब आउँछ है साथीहरू। अब हामी चाहिँ यहाँनिर चिप्स लिएको छौँ, चिप्स खान्छौँ होइन घाममा बसेर। मान्छेहरू सब निन्द्रा पुरिया छन् गाइजहरू। यहाँनिर देख्न सक्नुहुन्छ घामको महत्त्व कति रहेछ त। हेर्नु, जाडोमा मान्छे सब कामेर भित्र मुटु नै चिसो बनाउने, अनि मुटु चिसो भएपछि मान्छे कसरी निदाउने, अनि तातो भइसकेपछि त सबलाई निन्द्रा देवीले उडाएर लगिसकेछन्। सबजना सुतेको देख्नुहुन्छ है। देखो कस्तो राम्रो फुल फुलेको छ माघ फागुनमा पनि है। यहाँ पानी हालेर त फुल फुल्ने हो। अनि यस्तो राम्रो छ। हामी चाहिँ यो ठाउँमा आएर बसियो, घुम्यो, अनि खाइयो, अनि फोटो पनि अलिअलि खिचियो है। अनि बाबु पनि एकदमै खुसी भयो। अब म चाहिँ यहाँबाट जाँदैछु। यहाँनिर धेरै यादहरू छन्। यहाँनिर स्टेज हुन्थ्यो, अनि यहाँ आएर गाउने प्रोग्रामहरू धेरै धेरै हुन्थ्यो। अहिले चाहिँ अब यहाँनिर यस्तो छ, अब अहिले चाहिँ हुन्छ हुँदैन थाहा छैन, धेरै वर्ष भयो नि त, त्यही भएर अब म चाहिँ जान्छु यहाँबाट साथीहरू। भोक पनि लागेको छ, हामी चाहिँ खानै नखाइकन आएको साथीहरू। यो युट्युब चलाउने मान्छेहरूलाई चाहिँ टाइमै नहुँदो रहेछ भन्ने कुरा थाहा भयो। मलाई पहिला कति धेरै टाइम हुन्थ्यो, अहिले चाहिँ मलाई टाइमै छैन भनेको। यो वाचिङ टाइम बढाउनका लागि लाइभमा आउनेले, यो युट्युब गर्नाले, अनि घरमा गर्नाले टाइमै हुँदैन। अब हामी चाहिँ गाडी चढेर जान्छौँ है। हामी चाहिँ चस्मा लगाएको चाहिँ मलाई चाहिँ अनौठो लाग्छ, किनभने म चाहिँ फोटो खिच्नलाई लगाएको। अब म चाहिँ फुकाल्छु है। पेट्रोल पम्प आइसक्यो। अब चक्रपथमा छौँ, चक्रपथबाट जाँदैछौँ। यहाँ चाहिँ पहिला जेनजीको आन्दोलनमा यहाँनिर पुलिस मारेको मलाई चाहिँ एकदमै नराम्रो लाग्छ यो ठाउँ देखेपछि है। अनि सबजना यति धेरै मान्छे पब्लिकहरूको अगाडि ड्यामड्यामी भाटाले दाउराले हानेर मारेको, मलाई त कस्तो आँसु आउँछ यो ठाउँ देखेपछि चाहिँ साथीहरू, नराम्रो लाग्छ। मान्छेलाई बाँच्न पाउने अधिकार सबैलाई छ, तर पनि के गर्ने, हाम्रो देशको अवस्था हेर्दा। चक्रपथको भाटभटेनी हो है गाइजहरू। यहाँ म कति धेरै आउँथेँ होइन, मेरो बुढोसँग सपिङ गर्न आउँथेँ यहाँनिर। अनि यहाँनिर ठुलो बर्गर हाउस थियो, सबै जलेर ध्वस्त भएको छ। अनि यहाँ बिचरा कति धेरै गाह्रो छ त हेर्नु त यहाँनिर। अहिले चाहिँ फेरि रिकभर हुँदै रहेछ। यहाँ पुल पनि बनेछ अहिले चाहिँ, पहिला पुल थिएन नि त। ल हेर्नुहोस् यहाँनिर यस्तो भएको छ। यो बन्नलाई कति धेरै खर्च लाग्छ त हेर्नुहोस् त साथीहरू। एकछिनको रिसले गर्दाखेरि मान्छेको थाहा बास उठिरहेको लाग्यो। मैले त देखेकै थिइनँ, अहिले पो भर्खर देख्दैछु। म चाहिँ सामानहरू किन्नलाई होइन यहाँनिर मेरो बुढोले लिएर आउनुहुन्थ्यो यो भाटभटेनीमा, अनि सधैँ यहाँ आउने गर्थेँ। अहिले त खतम बनाइदिएको रहेछ। हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगेको छौँ। अब चाहिँ खाजा मगाउने अनि खाजा खाने साथीहरू। भोक पनि बेसरी घर कुरा चाहिँ आइसक्यो, अझै पनि आउन बाँकी छ। कस्तो छ चाउमिन बाबु? मिठो छ?
ठिकै हो।
मम्मीले बनाएको मिठो कि यो मिठो? हेर्नु न मुख बिगारेर।
भएन भएन।
चिकन मोमो भने होइन र? ल डल्लो डल्लो छ क्या, त्यही भएर। आलु त नबनाउन ला भने हुने रहेछ, धेरै भयो। अब ठुलो कुरा लाग्यो के भने मोमोसँग चिया आउने भनेको त के अचार हालेर खाने हो र चियाको? भोक लागेको थियो, एकदमै मजाले खायौँ होइन। घरमा चाहिँ यति धेरै रुच्छ गाइस, बाहिर चाहिँ रुच्दैन क्या, चिल्लो पिरो हुन्छ, त्यही भएर। मेरो बाबु पनि खाएर उभिनै नसक्ने भएको छ। बाहिर खाँदा चाहिँ उसलाई असहज हुन्छ, खान त मन पराउँछ तर एकदमै गाह्रो, अनि धेरै खान्छ, त्यही भएर गाह्रो हुन्छ। मोमो चाउमिन अनि एरियो अनि खै के के खायो, त्यही भएर एकदमै उसलाई गाह्रो भएको छ। अब पठाउ बुक गर्नु भनिरहेछ मेरो बाबुले चाहिँ। अब हामी चाहिँ यहाँबाट जान्छौँ। यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हस् त, बाई बाई।